जय गोर्खा सम्पूर्णमा। र विशेष आज हजुरहरू समक्ष आउनुको उद्देश्य के रह्यो भन्दा 11/4/2024 को दिन साङडोमा तामाङ छिबु बस्ती कालिम्पोङ निवासी उर्गेन तामाङको बहिनी अनि 16/4/2024 को दिन श्रीमती अम्बिका तामाङ, उहाँ चाहिँ उर्गेन तामाङको वाइफ है। उर्गेन तामाङ को हुनुहुन्छ भन्दाखेरि तपाईहरुलाई ज्ञात भएको कुरै हो। उर्गेन तामाङ एक रिटायर्ड आर्मी हुनुहुन्छ है, जो चाहिँ अहिले जुन चाहिँ प्रकारको रसिया र युक्रेनको युद्ध स्थल जुन चाहिँ छ हो त्यसमा उहाँ फस्नु भएको छ। यो सम्पूर्ण विषयलाई लिएर उर्गेन तामाङको बहिनी अनि श्रीमतीले दार्जिलिङ माटोको माया सेवा संस्था है, म जसको कानुनी प्रमुख हो, एउटा पत्रचार गर्नुभयो र पत्रचारको माध्यमबाट उहाँहरूले हामीलाई है यो जुन चाहिँ उर्गेन तामाङको जुन चाहिँ इस्यु छ यो इस्युजमा काम गरिदिनु भनी उहाँहरूले अनुरोध गर्नुभयो र यो अनुरोधको रूपमा हामीले यसमा काम स्टार्ट गऱ्यौँ। यसमा तपाईँहरूले जान्नुपर्ने कुरा के छ भन्दाखेरि उर्गेन तामाङ जो हुनुहुन्छ है, उहाँ चाहिँ एउटा रिटायर्ड आर्मी जसको चाहिँ 2018मा चाहिँ उहाँले सेनामा कार्यरत हुनुको पश्चात 2018मा चाहिँ उहाँले इन्डियन आर्मीबाट रिटायर्ड हुनुभयो। उहाँ हुनुको बादमा गुजरातको एउटा ग्यास कम्पनीमा 2 वर्षसम्म उहाँले काम गर्नुभयो। त्यसको पश्चात 2 वर्ष बादमा उहाँ घर फर्केर आउनुभयो। घर फर्केर आउनुको बाद 10/1/2024मा चाहिँ उहाँले चाहिँ एउटा एजेन्टको मार्फतबाट चाहिँ रसियामा चाहिँ जुन प्रकारले उहाँलाई चाहिँ एउटा सेक्युरिटी गार्डको काम लाउँछु भनेर रसियामा एजेन्टले जुन चाहिँ प्रकारले उहाँलाई भन्नुको पश्चात उहाँले घरको मान्छेलाई भनेर रसियामा काम हुँदैछ भनेर उहाँले रसियाको लागि उहाँ जानुभयो र रसियामा जानुको पश्चात उहाँले थाहा पाउनुभयो, मस्को जब पुग्नुभयो 18/1/2024मा, तब उहाँले थाहा पाउनुभयो कि उहाँ चाहिँ फसिसक्नु भएको छ। किन भन्दाखेरि यो जुन चाहिँ एजेन्सी जहाँबाट जानुभयो, जुन चाहिँ एजेन्ट्सहरूबाट जानुभयो उहाँ, त्यहाँनिर गएर चाहिँ तपाईँको यो जुन चाहिँ हाम्रो उर्गेन तामाङ छ उहाँलाई चाहिँ ट्राफिकिङ भएको आभास भयो। किन भन्दाखेरि उहाँलाई चाहिँ सेक्युरिटी गार्डको निम्ति लगेको भनेको थियो रसियामा, तर उहाँलाई चाहिँ यो अहिले जुन चाहिँ रसिया र युक्रेनको कन्फ्लिक्ट जोन जुन चाहिँ छ हौ त्यहाँनिर चाहिँ उहाँलाई चाहिँ फ्रन्ट लाइन है जुन चाहिँ हुन्छ हौ त्यसमा चाहिँ एउटा एज अ सोल्जर उहाँलाई खटाउनुको निम्ति ट्रेनिङ स्टार्ट गरिदियो उहाँले। र यो उहाँले जब आफ्नो घर परिवारलाई जनाए फोन मार्फत है, एउटा भिडियो कल मार्फत उहाँले घरको मान्छेलाई जनाए 24 जनवरी 2024मा जब उहाँ पुग्नुभयो, त्यसको बादमा जुन प्रकारले उहाँले घरमा जनाउनु भयो, घरमा जनाउनुको पश्चात यो म्याटरलाई उहाँले आफूले युट्युब मार्फत पनि भिडियो गरेर उहाँले जनाउनु भयो है। यो सम्पूर्ण जिनिस हुँदा हुँदा आज धेरै दिन भइसक्यो जब उर्गेन तामाङ चाहिँ आजसम्म पनि हामीले घर वापसी उहाँको भएको छैन। हाम्रो गोर्खे छोरो है, आजको दिनमा उहाँको परिवारलाई जे बितिरहेको छ सम्पूर्ण गोर्खालाई नै यो बितिरहेको छ हैन। र यो हुँदाखेरि चाहिँ हामीले यसमा आफ्नो काम स्टार्ट गऱ्यौँ र काम स्टार्ट गरेर अहिले पनि हामी काममै लागिरहेका छौँ। र काम स्टार्ट गरेर हामीले सर्वप्रथम त मैले स्वयं नै दार्जिलिङ माटोको माया सेवा संस्थाको लिगल हेड भएको नाताले मलाई एउटा लेटर जुन चाहिँ आएको नाताले मैले प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि एउटा लेटर गरेँ। त्यसरी नै होम मिनिस्टर अमित शाहलाई पनि एउटा लेटर गरेको छु र त्यसरी नै मैले डाक्टर एस जयशङ्कर एक्सटर्नल एफेयर्स मिनिस्टरलाई पनि मैले गरेको छु है। र त्यसरी नै तपाईँको यशपाल सिंह जो चाहिँ सेक्रेटरी हुनुहुन्छ SPPS ambassador Indian embassy in Moscow, यो चारवटा लेटर्सहरू जग्गा जग्गामा पुर्याउने काम भयो। र यसमा लेटर्स मात्रै नपुऱ्याएर हामीले टेलिफोनिक वार्ताबाट पनि उहाँलाई खोज्ने कामको निम्ति हामीले मस्कोमा एम्बेसीसँग कुरा गरिरहेकै नै छौँ र गरि नै रहेका छौँ। र त्यो हुँदा हुँदा हामीलाई आज तपाईँको जुन चाहिँ प्रकारले यो काउन्सिलर विङ मस्कोबाट चाहिँ एउटा लेटर आयो। त्यसमा चाहिँ लेटरमा चाहिँ उहाँहरूले हाम्रो जुन चाहिँ लेटर्सहरूलाई चाहिँ रेस्पोन्स दिनुभयो र रेस्पोन्ड गर्दै उहाँहरूले भन्नुभयो है, बिरेन्द्र रसाइली, म त तपाईँहरूको जुन चाहिँ उर्गेन तामाङलाई लिएर कन्सर्न छ, रसियाको अथोरिटिजले त्यसलाई एकदमै राम्ररी हेरिरहेको छ र रसियन आर्मी जुन चाहिँ छ हौ त्यसलाई पनि यो जुन चाहिँ मेसेज हामीले पठाइसकेका छौँ र उहाँलाई इन्भेस्टिगेसन जुन चाहिँ छ इन्फर्मेसन हामीले गरेर पनि रसियाबाट उहाँलाई जुन चाहिँ प्रकारले हुन्छ फर्काउने काम गरिरहेको छौँ र कुनै पनि फर्दर इन्फर्मेसन पाउने बित्तिकै हामी तपाईँलाई जनाउनेछौँ भनेर यो प्रकारले जुन चाहिँ एउटा आज प्राप्त भएको जुन चाहिँ यो एउटा लेटर छ, यो तपाईँहरूलाई सार्वजनिक गरेँ मैले। र अब कुरा के रह्यो भन्दाखेरि आजसम्म यो जुन चाहिँ प्रकारले हामीले काम गरिरहेका छौँ है, आउने दिनमा पनि गर्छौँ, तर मेन कुरा टाइमलाई पनि हामीले याद गर्नुपर्छ। किन भन्दाखेरि धेरै दिनदेखिको हाम्रो उर्गेन तामाङ घर आइपुगेका छैनन् होइन। र एउटा वार कन्फ्लिक्ट जोनमा हुँदाखेरि एक एक सेकेन्ड र एक एक मिनटको त्यस्तै खालको भ्याल्यु हुन्छ, किनभने मान्छेको ज्यानलाई परेको हुन्छ त्यति बेला होइन। उहाँलाई रेस्क्यु गर्नु हामीले कुनै एउटा काममा फसेर उहाँलाई रेस्क्यु गरेको होइन, तर उहाँलाई चाहिँ एउटा वार जोनबाट है रेस्क्यु गर्नुपर्छ। र यो वार जोनबाट रेस्क्यु गर्नुको निम्ति दार्जिलिङको माटोको माया सेवा संस्था मात्र पर्याप्त हुन सक्दैन होइन। त्यसरी नै हरेक हाम्रो जति पनि गोर्खाहरू हुनुहुन्छ तपाईँहरू, युवाहरू हुनुहुन्छ तपाईँहरू, जति पनि अरू अथोरिटिजको मान्छेहरू हुनुहुन्छ, जति पनि सोसियल संस्थानहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्णले नै यो प्रकारले यो जुन चाहिँ हामीले गरिरहेको काम छ, यसरी नै तपाईँहरूले पनि आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो हिसाबले तपाईँहरूले पनि एउटा हाम्रो आफ्नो छोरा है, गोर्खे छोरा यो उर्गेन तामाङलाई हामीले रेस्क्यु गर्नुपर्छ भनेर तपाईँहरूले पनि आफ्नो आफ्नो प्रकारले पाइला चालिदिने म अनुरोध गर्दछु। र हामीले जुन चाहिँ गरिरहेको कार्य छौँ यसमा हामी एकदमै जुन चाहिँ प्रकारले एम्बेसी छ मस्कोमा, उहाँहरूसँग हामीले एकदमै राम्ररी हामीले उहाँहरूसँग एक प्रकारले कन्भर्सेसन्सहरू गरिरहेका छौँ र छिटोभन्दा छिटो हामीले हाम्रो गोर्खे छोरो, हाम्रो जुन चाहिँ रिटायर्ड आर्मी हुनुहुन्छ उर्गेन तामाङ, उहाँलाई हामी जसरी पनि घर फर्काएर ल्याउनुपर्छ है। उहाँको एउटा ज्यानको कुरा छ, उहाँको पनि परिवार छ, उहाँको परिवारले उहाँलाई आँखा खोलेर पर्खिरहेको छ है, उहाँको फ्यामिलीले, उहाँको आमा बाबाले, उहाँको नानीले उहाँलाई पर्खिरहेको छ। त्यही कारण सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, हेर्नुहोस् हुन त अहिले भोटको माहौल छ, सम्पूर्ण सबैजना व्यस्त हुनुहुन्छ होला, तर यो म्याटर पनि यति नै इम्पोर्टेन्ट हो। किन भन्दाखेरि आजको दिनमा देशलाई यति बिना सेवा गरेर होइन, आफूले खाइ नखाइ गरेर कमाएको आर्मीबाट पैसा लिएर उर्गेन घरको निम्ति के गर्छु भनेर फेरि रसियापट्टि काम गर्न निक्लेको थियो। तर आजसम्म पनि वार जोनमा, कन्फ्लिक्ट जोनमा हुँदाखेरि उहाँको घरको मान्छे धेरै नै चिन्तित छ। हामीले गरेको काममा आज जुन चाहिँ प्रकारले तपाईँहरूलाई लेटर देखाइहालेँ मैले है, यो प्रकारले मस्को एम्बेसीबाट हामीलाई लेटर आइसकेको छ र आउने दिनमा हरेक एक एकवटा कुराको लागि हामीले एक एक मिनटको हामीले इन्फर्मेसन लिने काम गरिरहेका छौँ। हामीले टेलिफोनिक मार्फत जुन चाहिँ प्रकारले मस्को हामीले वाट्सएपको कलिङबाट हुन्छ, जसरी हुन्छ हामीले यो कामलाई छोडेका छैनौँ र अगाडि आउने दिनमा पनि गर्ने नै छौँ यो कामलाई अगाडि। हामीले देशको सर्वोच्च प्रधानमन्त्रीलाई पनि हामीले यसमा लेटर गरेका छौँ, अमित शाहलाई गऱ्यौँ हामीले है। त्यसरी नै जहाँ जहाँ गर्नुपर्नेछ सम्बन्धित निकायहरूमा हामीले गरेका छौँ र हामी चाहन्छौँ कि तपाईँहरूले पनि यसलाई अलिकति सिरियसली लिएर आफ्नै दाजुभाइ, आफ्नै छोरा है सम्झेर उर्गेनको निम्ति हामी एकपल्ट है सम्पूर्ण गोर्खे जाति एक भएर उसलाई ल्याउनुपर्छ भनेर उसको परिवारले उसलाई पर्खिरहेको छ होइन, हाम्रो छोरा हो भनेर हामीले लड्नुपर्छ जस्तो मलाई लाग्छ है। यो भोटको माहौलमा यो जुन चाहिँ प्रकारको सिचुएसन छ यो सानो हुनसक्छ, तर उर्गेन तामाङको ज्यान सानो होइन भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।